म तपाईँहरूलाई अहिलेको सन्दर्भमा एकदमै गाली खाँदै नखाने एउटा नेताको नाम भन्छु, त्यो पनि बुढाखालाहरूबाट। उहाँको नाम चाहिँ हो शेरबहादुर देउवा, काङ्ग्रेस सभापति। उहाँले गाली नखानुको दुई कारण छन् अहिले। एक, उहाँ बोल्दै बोल्नुहुन्न, उहाँ बोले पनि हामीले बुझ्दै बुझ्दैन।
के बोले भाइ?
अब के बोले?
अर्को दुई, अहिले चाहिँ 100%मा गाली खाने चाहिँ 80% चाहिँ हर्क साम्पाङले मै लिन्छु भनेर लिएर राख्नु भएको छ। उहाँले विरोध पनि खाइराख्नु भएको छ, गाली पनि खाइराख्नु भएको छ। 80% अंश चाहिँ उहाँले लगिहाल्यो। अब बाँकी 20% बाँकी छ। 20%मा त 10 प्रचण्डले भन्छ 10% मलाई चाहिन्छ भने, केपीले भन्छ 10% मलाई चाहिन्छ भने। अब त्यसपछि त अनि शेरबहादुर देउवाले कसरी गाली खानु त, होइन? तर शेरबहादुर देउवाले गाली खाएको छैन भन्ने चाहिँ फेरि तपाईँहरू मक्ख नपर्नु नि। फेरि शेरबहादुरले कति घोटाला गरेको छ, प्रधानमन्त्री पाँच पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि कति घोटाला छ गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले जनताले बुझ्नु पर्यो। भोट चाहिँ होइन नि, फेरि भोट चाहिँ नयाँ पार्टीलाई दिने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए नि दिनुहोस्, तर दिनु चाहिँ नयाँलाई, पुरानोलाई चाहिँ हुँदै हुँदैन। पुरानो मान्छे आफ्नो मान्छे होस्, राम्रो मान्छे होस्, तर प्रतिनिधि सभामा हुँदैन। भोलि पर्सि स्थानीय निर्वाचनमा चाहिँ बरु दिनुहोस्, आफ्नो मान्छे राम्रो काम गर्छ, आफ्नो स्थानीय ठाउँमा राम्रो काम गर्छ भने दिनुहोस् पार्टीलाई नै। तर अहिले प्रतिनिधि सभाको लागि चाहिँ हाम्रो देशमा माथि चाहिँ राम्रो पार्टीको मान्छेहरू जानुपर्छ। राम्रोलाई भोट दिनुहोस्, जिताउनुहोस्। अब चुनाव आउनलाई लगभग 52-53 दिन मात्र बाँकी छ। तपाईँहरू बुझ्नु जरुरी छ। यसपालि हाम्रोलाई होइन, राम्रोलाई भोट दिनुहोस्। जय देश, जय नेपाल।